नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 476 जनामा संक्रमण पुष्टि, 3 जनाको मृत्यु। एमसीसीको पक्षमा मतदान नगरे माओवादी र एकीकृत समाजवादीले सरकार छोड्नुपर्छ, गगन थापा। पशुपति धर्मशालालाई छुट्टै सरकारको स्वामित्वमा ल्याउँछौँ, मन्त्री आले। एमसीसीमा असहमति जनाउनेहरूले सरकार छोड्नुपर्छ, गोकर्ण विष्ट। वैद्यले सोधे एमसीसीको किन टेबल गरेको, प्रचण्डको जवाफ अब मत दिँदैनौ। एमसीसी विरुद्ध पेश भएको रिट सर्वोच्चद्वारा दर्पित। एमसीसी खारेजको माग गर्दै जनमुक्ति पार्टीको प्रदर्शन। एमसीसीमा सघाउन देउवाले गरेको आग्रह ओलीद्वारा अस्वीकार। आन्दोलनकारीबाट तोडफोड भएको पसलको अनुगमन, क्षतिपूर्ति दिने। वैदेशिक रोजगारमा पठाइदिने भन्दै 38 जनालाई ठगेको आरोपमा एकजना महिला पक्राउ। र नेपाल विश्वकपमा छनौट हुन असफल। अब सुन्नुहोस् पूरा समाचार। देशभर थप 476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9424 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 299 तथा एन्टिजेन विधिबाट 177 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यही अवधिमा थप 831 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 9,53,430 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 97.7% रहेको छ। हाल 10,447 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 11,928 जनाले ज्यान गुमाइसकेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान नगरे नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सरकार छोड्नुपर्ने बताएका छन्। भरतपुर विमानस्थलमा मंगलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारले संसदमा पेश गरेको एमसीसी सम्झौताको विपक्षमा मतदान गरे गठबन्धनको औचित्य त्यही दिन सकिने बताए। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने अनि सरकारमा सँगसँगै बस्छु भन्नु अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइ छ। मतदानको बेला पेट दुखो भनेर घर बस्ने तर अर्को दिन ठिक भयो गठबन्धनमा फर्किए भनेर बस्न नसकिने थापाको जिकिर छ। कम्युनिस्टको नेतृत्वमा बनेको र कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि बढाउने काम गरेकाले अहिले विरोध गर्नुको औचित्य नभएको उनले बताए। कांग्रेस महामन्त्री थापाले भने कि भन्न सक्नु पर्यो, त्यसबेला निर्णय गर्दा हामीले ठूलो अपराध गर्यौं, भूल गर्यौं। कांग्रेस महामन्त्री थापा कांग्रेस नेता तथा प्रजातन्त्र सेनानी स्वर्गीय गुणराज पाठकको 9औं दिनको शोकसभा कार्यक्रममा भाग लिन चितवन आएका थिए। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सत्ता गठबन्धनका केही राजनीतिक दलहरूले एमसीसीका विषयमा दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। गृह जिल्ला गुल्मीको मुसिकोट नगरपालिका 5 आँपचौरको तल्ला फाँटमा शहीद पार्कमा निर्मित विभिन्न भौतिक संरचनाको उद्घाटन गर्दै उनले भने, सत्तामै रहेका कतिपय राजनीतिक दलका मित्रहरूले म मन्त्री भएको हैसियतले एमसीसीमा असहमति जनाउन मिल्दैन, तर संसदको हैसियतमा भने एमसीसी पास गर्न हुन्न भन्ने पक्षमा छु भनेको सुन्छु। यस्तो पनि कहाँ हुन्छ? उनले प्रतिपक्ष गर्दै थपे, संसदीय इतिहासमा यस्तो लाजमर्दो अनौठो तमासा अहिलेसम्म कहीँ कतै देखिएको थिएन। मन्त्री पद जोगाउनका लागि एमसीसीको पक्षमा हुने, बाहिर चाहिँ एमसीसीको विपक्षमा कार्यकर्ता उराल्ने। एमसीसीको विपक्षमा भए सरकार छोड्नु पर्यो, नत्र यस्तो तमासा देखाउनु भएन। उनले थपे, आफ्नो पार्टी एमालेको तर्फबाट भने एमसीसीका बारेमा उनले धारणा खुलस्त पार्न सकेनन्। उनले भने, एमसीसी लगायतका मुद्दामा नेकपा एमाले राष्ट्र र जनताको हितमा निर्णय लिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति क्षेत्रको धर्मशाला छिट्टै सरकारको स्वामित्वमा ल्याउने बताएका छन्। बतास समूहसँग भएको सम्झौता खारेज गर्ने निर्णय रोक्न सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेश खारेज भइरहेकाले धर्मशाला छिट्टै फिर्ता ल्याइने उनले बताएका हुन्। महाशिवरात्रि पर्व 2078 को मूल समारोह समितिले मंगलबार आयोजना गरेको कार्यक्रममा मन्त्री आलेले भने, भारतीय सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड भारु पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भाउमा विगतको प्रतिनिधिले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सह हुनेवाला छैन। उनले भने, जसले पशुपतिप्रति गिद्धे नजर लगाउँछ त्यसको कहिल्यै पनि कल्याण हुनेवाला छैन। पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहेका मन्त्री आलेले यस वर्षको महाशिवरात्रि पर्व विगतका वर्षहरूभन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भइरहेको जानकारी दिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणबीच खुमलटारमा भेटवार्ता भएको छ। भेटमा वैद्यले अमेरिकी सहायता परियोजना एमसीसी बारे चासो राखेका थिए। उनले एमसीसी राष्ट्रको हितमा नभएको भन्दै पारित गर्न नहुने बताए। राष्ट्रहित विपरीत सम्झौता किन टेबल गरेको भनेर प्रचण्डसँग चासो राखेको वैद्यको सचिवालयले जनाएको छ। जवाफमा अध्यक्ष प्रचण्डले एमसीसी संसदमा टेबल भए पनि मतदान नगर्ने बताएका हुन्। उनले भने एमसीसी टेबल नगर्ने भन्दा भन्दै टेबल गरे, अब भोट हाल्दैनौ भनेका छौं। भेटमा वैद्यले एमसीसी विरुद्धको प्रदर्शनमा पक्राउ परेका कार्यकर्ता रिहा गर्न पनि प्रचण्डसँग अनुरोध गरेका थिए। क्रान्तिकारी माओवादीका नेता बसन्त बोगटी र सुनिता बुढाथोकी प्रहरी हिरासतमा रहेका छन्। वैद्यले विज्ञप्ति जारी गरेर कार्यकर्ता रिहा गर्न सरकारसँग माग गरेका छन्। एमसीसी सम्झौता लागू नगर्न भन्दै उत्प्रेषण र परमादेश मागसहित पेश भएको रिट सर्वोच्च अदालतले दरपीठ गरिदिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सोमबार सर्वोच्चमा उक्त रिट पेश गरेका थिए। सर्वोच्च अदालतले संसदमा टेबल भइसकेको र संसदमै विचाराधीन विषय भएकाले त्यसलाई दरपीठ गरेको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिए। यसअघि पनि एमसीसी विरुद्ध भद्रप्रसाद नेपालको निवेदन आएको थियो। 76 फागुन 7 मा एकल इजलासबाट उक्त विषय संसदको विचाराधीन विषय भएकाले त्यसलाई इजलासले सदर गरिदिएको थियो। सोही आदेशमा टेकेर सुरेन्द्र भण्डारीबाट पेश भएको निवेदन पनि सदर गरिएको उनले बताए। नेपालको संविधान र अन्य कानूनहरू भन्दा एमसीसी सम्झौताले प्राथमिकता पाउने र संविधान र अन्य कानून प्रणाली अर्थात् समग्र घरेलु कानून मूक दर्शक बन्नुपर्ने उल्लेख गर्दै अधिवक्ता भण्डारीले सम्झौता लागू गर्ने गराउनु नगर्नु भनी परमादेश लगायतका आदेश माग गर्दै रिट पेश गरेका थिए। दरपीठ भन्नाले कानून बमोजिम दर्ता गर्न नसकिने, लिखितमा सम्बन्धित अधिकर्ताले दर्ता गर्न नसकेकाको आधार र कारण खुलाई आफ्नो हस्ताक्षर गरी सोही लेखिएको पीठ अन्य कुनै भाग वा छुट्टै कागजमा गरेको आदेशलाई बुझिन्छ। अमेरिकी सहयोग परियोजना एमसीसी खारेजको माग गर्दै राष्ट्रिय जनमुक्ति पार्टीले रूपन्देहीको बुटोल र तिलोत्तमा प्रदर्शन गरेको छ। बुटोलको राजमार्ग चौराहाबाट ट्राफिक चोकसम्म भएको प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी चाहिँदैन, कमिसनको लोभमा जबरजस्ती लाद्न पाइँदैन लगायतका नारा लेखिएका प्लेटकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित कोण सभामा बोल्दै राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव मोजिब अलीले एमसीसी विशुद्ध आर्थिक सहयोग नभई चीनलाई घेर्ने सैन्य रणनीति भएको दावी गर्दै यसलाई पारित हुन नदिन राष्ट्रवादी दलको मोर्चा बनाएर आन्दोलन चर्काउनु पर्ने बताए। जनमुक्ति युवा संघका अध्यक्ष शंकर गाहाले विदेशी आर्थिक सहयोग परियोजनाहरू हालसम्म संसदमा टेबल नभएको भन्दै एमसीसीलाई जबरजस्ती र धम्की दिएर संसदमा टेबल गर्न लगाउनुले अमेरिकाको असल नियत नरहेको बताए। कोण सभामा पार्टीका लुम्बिनी प्रदेशका अध्यक्ष झमबहादुर गुरुङ, जिल्ला अध्यक्ष प्रेमबहादुर थापा, सचिव दिलमाया गुरुङले एमसीसीका कतिपय शर्तहरू नेपालको कानून, राष्ट्रिय हित र सार्वभौमिकताको विरुद्ध रहेकाले ती बुँदाहरू संशोधन नभई पारित गर्न नहुने धारणा राखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्न सघाउन गरेको आग्रहलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र ओलीबीचको भेटवार्तामा देउवाले संसदमा टेबल भएको एमसीसी पास गर्न सघाउन आग्रह गरे पनि ओलीले अस्वीकार गरेका हुन्। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भेटेका क्रममा प्रधानमन्त्रीले सत्तारूढ गठबन्धन भित्रबाटै आफ्नो सरकारलाई असहयोग भएकाले प्रतिनिधि सभामा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोगका लागि आग्रह गरेको बताए। जवाफमा ओलीले आफ्नो पार्टीले विगत 6 महिनादेखि जायज मागहरू राखी सदनमा आवाज उठाइरहेको स्मरण गराउँदै ती मागहरू पूरा नभएसम्म अन्य कुनै पनि संसदीय प्रक्रियामा प्रवेश गर्न नसक्ने कुरा पुनः स्पष्ट पारेको रिजालले जानकारी दिए। भेटवार्तामा अध्यक्ष ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु प्रसाद पौडेल र उपमहासचिव विष्णु रिमाल सहभागी थिए। यस्तै कांग्रेसतर्फ उपसभापति पूर्णबहादुर खड्का लगायतका नेता सहभागी भएका थिए। यसअघि ओली र देउवाबीच बालकोटमा गत बिहिबार करिब 1.5 घण्टा छलफल भएको थियो। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा तोडफोड भएको पसलमा सरकारले चासो देखाएको छ। आइतबार एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा बुद्धनगरकी जानकी श्रेष्ठको पसलमा क्षति पुगेको हो। प्रदर्शनकारीहरूले 5 जना प्रहरीलाई घेरा हालेर ढुङ्गा मुढा हान्ने क्रममा श्रेष्ठको पसलमा क्षति पुगेको हो। प्रहरीलाई बचाउने क्रममा पसलमा क्षति पुगेपछि सरकारले चासो देखाएको हो। मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरी व्यवसायी श्रेष्ठको पसलमा पुगे। अनुगमनमा उनीहरूले पसलमा भएको क्षतिको विवरण सङ्कलन गर्नुका साथै उचित क्षतिपूर्ति दिनका लागि गृह मन्त्रालयलाई आग्रह गर्ने समेत आश्वासन दिएका छन्। यसअघि मंगलबारै काठमाडौँ महानगरपालिका उपमेयर हरिप्रभा खड्की नेतृत्वको टोलीले पनि श्रेष्ठको पसलमा पुगेर क्षति विवरण लिएको थियो। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 38 जनालाई ठगेको आरोपमा चितवन प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। 38 जना व्यक्तिसँग 45,75,000 रुपियाँ ठगेको आरोपमा पूर्वी चितवनको खैरानी नगरपालिका 7 सुर्तना बस्ने 38 वर्षीय मिना चौधरी सोमबार पक्राउ परेकी हुन्। आरोपित व्यक्तिले विदेशमा आफूले चिने जानेको तथा आफन्त भएको र कम रकममा भिसा मगाई विदेश पठाइदिने भन्दै विभिन्न व्यक्तिहरूसँग रकम मागेको पाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिए। वैदेशिक रोजगारमा राम्रो कमाई हुन्छ, मेरो चिनजानका तथा आफन्त मार्फत भिसा मगाई कम रकममा नै विदेश पठाइदिन्छु भनी विश्वास दिलाई प्रलोभनमा पारी विभिन्न व्यक्तिलाई ठगेको भन्ने सूचनाका आधारमा पक्राउ गरेका हौं उनले भने। आरोपित विरुद्ध चितवन जिल्ला अदालतमा ठगी मुद्दामा म्याद अनुमति लिई थप अनुसन्धान गर्ने काम भइरहेको उनले बताएका छन्। नेपालले यसै वर्ष अस्ट्रेलियामा हुने टी20 विश्वकपमा पुग्ने मौका गुमाएको छ। नेपाल मंगलबार टी20 विश्वकप छनौटको सेमी फाइनलमा युएई विरुद्ध 68 रनले पराजित भएसँगै दोस्रो पटक टी20 विश्वकपमा पुग्ने मौका सकिएको हो। 176 रनको लक्ष्य लिएर आएको नेपाल 18.4 ओभरमा 107 रनमा अल आउट भयो। युएईका कप्तान अहमद राजाले 5 विकेट लिँदै नेपालको सपना समाप्त पारे। उनले त्यसका लागि 4 ओभरमा 19 रन मात्र खर्चेका थिए। जुनैद सिद्दिकीले सुरुवातमै असिफ शेख, लोकेश बम र कुशल भुर्तेललाई आउट गरेपछि राजाले विकेट लिने क्रममा निरन्तरता दिए। दिपेन्द्र सिंह एरीले नेपालबाट सर्वाधिक 39 रन बनाए। 38 बल नै खेलेका उनले 3 चौका प्रहार गरे। ज्ञानेन्द्र मल्लले 20 र अरिफ शेखले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो स्कोर बनाउन सकेनन्। यो खेल जिते टोली विश्वकपमा पुग्थ्यो र त्यसमा युएईले बाजी मारेको हो। यसअघि युएईले ओमानको मस्कटमा टस जितेर ब्याटिङ रोज्दै 7 विकेट गुमाई 176 रन बनाएको थियो। युएईका लागि मोहम्मद वासिमले सर्वाधिक 70 रन बनाए। उनले 48 बल खेली समान 4 चौका र छक्का प्रहार गरे। भिर्ते आनन्दले 23 बलमा 5 चौका र 3 छक्का प्रहार गरी 46 रन बनाए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।